अब आउने
पुग्दैन होइन।
उसको काम भर्खर के अरे, अब आउने कोहीहरूलाई चाहिँ के भन्छ भन त?
त्यही हो।
आउँदा आउँदै मलाई भर्खर रियलाइज भयो यार, पङ्चर भएछ साइकल। कति बचाइरहेको छस्, पैसा त खुब उडाइरह होला होइन? आम्बो। So hello everybody. भर्खर उठेँ म, अब काममा जान लागेको दिउँसोको। एन्ड त्यही हो, आज पनि एउटा ऱ्यान्डम भ्लग गर्छु म, कोवेनसम्म जाने सकेसम्म। त्यही हो, हजुरहरूलाई डे टु डेमा के गर्छु त्यही बारेमा देखाउँछु। And ready to go. भ्लगमा हो नि त कृष्ण। सो हाम्रो साथी आदित्य।
ठिक छ, भर्खर उठेर आइरहेको छु।
कृष्ण, के भन्नु छ तिमीलाई?
ठिक छ, अब भर्खर उठेर आएको है, अब रमाइलो गर्न जाने हो काममा। Cheers.
हाम्रो के अरे साइडको साथी, अर्को साथी, यो चाहिँ हामी बसेको रुम। सो यो चाहिँ हाम्रो काम गर्ने ठाउँ, अनि हाम्रो साथीहरू, अनि एकजना भाइ अस्ति भर्खर आउनुभयो हाम्रो भाइ चाहिँ। अनि दिउँसो चाहिँ अब खासै काम हुँदैन, पत्रिका चाहिँ यति मात्रै बाँड्नुपर्ने हो, धेरै पनि लाग्दैन, 1 घन्टा 15 मिनट जति भनौँ हामी सबैजनाको। अनि आज मौसम पनि राम्रो छ, मजाको छ। अनि दिउँसो अब पानी नपरेको बेला चाहिँ काम सजिलै हुन्छ भनौँ। सो हाम्रो भाइ कस्तो भइरहेको छ त, तिम्रो एक्सपिरियन्स भनिदिनु।
एकदम दामी।
अब आउने
पुग्दैन होइन।
उसको काम भर्खर के अरे, अब आउने कोहीहरूलाई चाहिँ के भन्छ भन त?
त्यही हो। अब आउने कोहीलाई नेपालमा मजासँग सुतेर आउनु के होइन?
सुतेर आउनु हो, मस्त।
घुमी घुमाइ छोरी छोरी सुत्नु पर्छ।
तिम्रो आफन्तहरू कोही आउँदैछ, रिलेटिभ्सहरू? छैन, साथीहरू? साथीहरू छैन। त्यही हो, रमाइलो भइरहेछ क्या?
ए रमाइलो।
कस्तो छ नेपाल, ठिक छ कि जापान ठिक छ?
ए तेरिका, नेपाल हो नि ठिक हो।
आएको भर्खर कति 1 मन्थ भयो तिम्रो?
भयो,
एक महिना भएन। काम सुरु भएको कति भयो?
21 दिन भयो।
सो यो चाहिँ मैले काम गर्ने ठाउँको मेन्सन, थर्ड फ्लोरमा जानुपर्छ। थर्ड फ्लोरमा गएर यो माइनिची सिनबुन भन्ने हाल्नुपर्छ गएर, पत्रिका भनौँ। अनि बिहान चाहिँ यो मैले यो बिल्डिङ पुरै नै बाँड्नुपर्छ, लगभग आधी घन्टा जति लाग्छ यो बिल्डिङमा। काम त खासै गाह्रो छैन, यो एउटा पत्रिका लिने हो होइन, नम्बर हेर्ने, ट्याक्क बक्समा राखिदिने, सकियो। अनि अब कुनै चाहिँ अब यस्तो पोस्टहरू हुन्छ होइन, यस्तो टक्क पोस्टमा पनि मिलाएर राखिदिने। अनि कुनै चाहिँ पोस्टमा नहाल, गेटको साइडमा बक्स हुन्छ त्यस्तोमा हाल भन्छ यिनीहरूले होइन। उनीहरूले भनेअनुसार अब पेमेन्ट गरे हुन्छ त्यही अनुसार राखिदिने। अनि अब जापान जस्तो कन्ट्रीमा यस्तो डेभलप छ होइन, तर पनि अब पत्रिकाहरू चाहिँ पढ्छ यहाँको मान्छेहरूले है, त्यो चाहिँ एकदम अचम्म लाग्छ मलाई नि। अनि अर्को कुरा चाहिँ अब यिनीहरूले जुन ठाउँमा भनेको छ त्यो ठाउँमा राखेन भने चाहिँ सिधै फोन गर्छ, अनि बुढाहरूले चाहिँ हामीलाई दलाउँछ, कराउँछ, मारी कराउँछ, नेपाल फर्काइदिन्छु भन्ने सम्मको पनि धम्की दिन्छ। कहिलेकाहीँ त धेरै नै अब मिस्टेकहरू गर्न थाल्यो भने जुन पत्रिका हो त्यो घरमा हालेन भने त्यसलाई चाहिँ फुच्याएको भन्छ होइन। सो यो चाहिँ मेरो फाइनल पत्रिका, अनि यो पनि मेरो फाइनल घर। यहाँ हालिसके पछाडि चाहिँ मेरो काम सकियो। काम सकिनु भनेको चाहिँ वार जितेको सरह नै हो। अब घरमा जाने बित्तिकै पुक्लुक्क सुतिन्छ, एकदम निन्द्रा नपुगेर ल्याङ भएर हुन्छ जहिले पनि दिउँसो चाहिँ। So I'm finally at home. So अब चाहिँ हामी कोवेनतिर जाँदै, हामी भन्नाले म यसो डुल्नलाई क्याप्चर गरौँ, साकुरा पनि अब सकिन लाग्यो, अनि त्यहाँको अब यसो एउटा भिडियो पनि खिचौँ, अनि त्यो पनि एउटा क्याप्चर गरेर अपलोड गरौँ न भनेर चाहिँ। साइकल पनि पङ्चर, अब हिँडेर दोहोऱ्याउँदै जानु पर्ला चाहिँ एकदम बिजोक। त्यही नै हो, अब जाने एकछिन डुल्ने, फेरि घरमा आएर खाना बनाउनु छ। अब हामी यहाँ जापानमा आएको चाहिँ ठ्याक्कै कति, एक वर्ष, ठ्याक्कै एक वर्ष भयो।
तर पनि प्रगति त केही भएको छैन नि। खासै हामी चाहिँ अब आशयमा मात्रै भएको भएर चाहिँ अनि धेरै कुराहरू अलिक सिक्न पाएनौँ भनौँ। अरूभन्दा चाहिँ सेल्फमा भन्दा चाहिँ यो हामीले चाहिँ एउटा कम्पनीमा मात्रै काम गऱ्यो, बाहिर कम्पनीमा चाहिँ काम गर्न नपाउनु भयो। अनि
के बोल्या भाइ, के बोल्या?
सो मैले भन्न खोजेको कुरा चाहिँ सेल्फमा उनीहरूले चाहिँ अब अलिकति भनौँ न बाइतोहरू अलिक धेरै हान्छ हामीले भन्दा नि, हामीलाई चाहिँ कन्ट्र्याक्टमा राखेको हुन्छ। अनि त्यही भएको कारणले यदि केही गरी थाहा पाइहाल्यो भने चाहिँ हामीलाई तुरुन्तै भनौँ न नेपाल फर्काइदिने भन्ने टाइपको यस्तो गरेको भएर चाहिँ मैले खासमा त्यो भनेको हो।
के बोल्छु बोलेछु।
यहाँबाट गइसके पछाडि चाहिँ बल्ल लाइफस्टाइल सुरु हुन्छ भन्छ हाम्रो सेन्पाईहरूले, सिनियरहरूले चाहिँ होइन। अनि अब हेर्दै जाउँ, अब एक वर्ष बाँकी छ, त्यस पछाडि फेरि यो हामीले कन्टिन्यू पनि गर्नुपर्छ। अनि कन्टिन्यू गर्ने कि यही कम्पनीमा कन्टिन्यू गर्ने कि, अहिले चाहिँ स्कलरसिपमा भएको भएर चाहिँ हामीलाई अलिकति पढाइमा चाहिँ अलिकति सहज छ। अनि काम चाहिँ हामीले एउटा मात्रै गर्नु पाउँछ। अनि त्यो भएर चाहिँ अनि हामीलाई ठ्याक्कै खर्च सर्च यताउता गर्नुलाई ठिकै ठिकै भइरहेछ। अब दुईवटा काम जति हान्यो भने चाहिँ ठ्याक्कै पुग्छ अलिकति, एउटा काम गरेर चाहिँ अलिकति मुरी नै छ भनौँ भन्नाले अलिकति गाह्रो। मलाई चाहिँ अब त्यो साथीहरू भन्दा नि अब प्रायः मलाई चाहिँ एक्लै डुल्न मन लाग्छ, खासै एक्लै एक्लै नै हो। आफूले जहाँ भन्यो त्यहीँ गयो। साथीहरूसँग भनेको अब साथीहरू भन्नाले अब खै यहाँ त के साथीहरू भन्ने, सबैजना जापानमा आएपछि रियल मान्छेको अनुहार चिनिन्छ, त्यति चाहिँ फिक्स मान्छेहरू कस्तो हुन्छ होइन। अनि जस्तो सुकै मिल्ने भयो नि यहाँ आएर सँगै बसे पछाडि केही न केही अनबन चाहिँ हुन्छ। यहाँको जापानको मेन सिस्टम ओहो हो हो हो, लास्टै बवाल, लास्टै बवाल, लास्टै बवाल। हाम्रो नेपालमा सरकारी काम गर्नु पऱ्यो भने आमामामामा, यहाँ तपाईँको यहाँ भनौँ न क्विक क्विक एकछिनमा केही चाहियो भने लास्टै रुलहरू चाहिँ मलाई लास्टै खतरा लाग्छ यताको रुलहरू, काम गर्ने तरिका, धेरै कुरा सिक्यो भनौँ न, अझै सिक्न बाँकी छ। सो म फाइनली आइपुगेँ कोवेनमा, हाम्रो घर माथिको। कफी तातो निकाल्न लगाएको, चिसो निकाल्छ यहाँ चुमेर। सो साइकल मैले त्यहाँ राखेँ। अनि यार के भन्नु, कोही बोल्दै नबोलेको साथीहरू पनि यार, कहिल्यै नबोलेको साथीहरू आउँछ बोल्छ। बाहिर बसेको साथी त ठ्याक्कै थाहा हुँदो रहेछ यो मान्छेले अब केही न केही भन्छ भनेर। राम्रोसँग बोल्यो भन के मेन भनेको नेपालबाट कसैले कल गर्यो भने मेन भनेको यार के छ, खाना बस्नलाई राम्रोसँग भइरहेछ भएको छैन सोध्नु होइन, काम कस्तो भइरहेछ, काम चाँडो सिक्यो कि सिकेन छैन, त्यसका अझ यार कति कमाइस्, अनि त्यहाँबाट कति बचाइरहेछस्, पैसा त खुब उडाइरह होला होइन, आम्बो। छोडिदिउँ कुरा। सो गाइज अँध्यारो भइसक्यो एन्ड मैले सक्दो क्याप्चर गरेँ जति सक्दो हुन्छ, random vlog. And so guys आजलाई चाहिँ यति नै होइन। अब सक्दो मैले आफ्नो हुन्छ नि बोल्ने कोसिस गरेँ अथवा केही के के कुराहरू भन्न खोजेँ होइन, कसैलाई झ्याउ लाग्यो होला, कसैलाई अब रमाइलो लाग्यो होला होइन, ठिकै छ होइन, यस्तै हो।
Till then है त, सी you guys and हामी नेक्स्ट भ्लगमा भेट्नेछौँ।